लिडर्स अनि मेम्बर्स सबैजनालाई धेरै धन्यवाद तपाईँले यो समय दिनुभएको निम्ति। अनि यो एज अ प्रिभिलेज तपाईँहरूको अगाडि परमेश्वरको वचन सेयर गर्नुको लागि म गइरहेको छु। धेरै धन्यवाद। बिफोर that म छोटो प्रार्थना गर्नेछु। सर्वशक्तिमान दयालु परमपिता परमेश्वरको बुवा प्रभु, हामी तपाईँलाई उचाल्दछौँ, तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि, अनफेलिङ लभ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, thank you so much for your grace and mercy, मर्सीको लागि renewing every day in our life. अनि प्रभु हामी प्रार्थना गर्छौँ, म वचन बोल्नु गइरहेको छौँ, पवित्र आत्मा तपाईँको पवित्र आत्माद्वारा मलाई चलाउनुहोस्, तपाईँ स्वयं भएर बोल्नुहोस्, मलाई सहायता र मद्दत गर्नुहोस्। र प्रभु जतिजनाले सुन्ने छ यो वचन प्रभु प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्, उहाँहरूको दिमागहरू खोलिदिनुहोस्, विजडम दिनुहोस् फ्रम एबभ प्रभु, उहाँले जान्न सकेको होस् तपाईँ मुक्तिदाता को हुनुहुन्छ। र प्रभु यो वचनद्वारा केही गेन गर्नु सकेको होस्, सबैजनाले केही पाउनु सकेको होस् प्रभु। सबै थोक तपाईँको हातमा राख्दै म प्रार्थना गर्छु नाजरेत प्रभु येशू ख्रीष्टको नाममा, आमेन। म आज मेरो वचन एक्लिसियास्टिकको पुस्तक, उपदेशकको पुस्तक 12:1-7 सम्म छ। एक्लिसियास्टिकको पुस्तक 12:1-7 सम्म। की भर्स चाहिँ यहाँ छ 12:1। म इङ्ग्लिसमा most of the Bible verse म इङ्ग्लिसमा पढ्नेछु, मलाई माफ गरिदिनुहोस् त्यसको लागि। एन्ड म ट्रान्सलेट नेपालीमा गर्नेछु। Thank you. Remember now your creator in the days of your youth, before the difficult days come and the years draw near when you say, I have no pleasure in them. म नेपालीमा पढ्नेछु। दुःखको समय र वृद्ध अवस्था आउनु अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। आमेन। आजको बेलुकीमा टाइटल मैले लिएर आएको छु, God deserve your best year. God deserves your best year. परमेश्वर योग्यको हुनुहुन्छ तपाईँको असल समय र असल सालको लागि। मेरो टाइटल यो हुनेछ। वचनमा जानुभन्दा अगाडि म थोरै सानो हिस्ट्रीबाट स्टार्ट गर्न चाहन्छु। I believe सबैलाई थाहा छ, डाक्टर विलियम केरी, उहाँ चाहिँ मिसनरी हुनुहुन्छ। उहाँ चाहिँ इङ्ल्यान्डबाट इन्डियामा आउनुभएको थियो in June 13, 1793 at the age of 32. उहाँ चाहिँ 32 को इयर्समा इन्डियामा आउनुभएको थियो। अनि उहाँले आफ्नो जवान अवस्थामा परमेश्वरलाई आफ्नो जीवन दिएको देख्दछौँ। किन भन्दाखेरि दोस्रो इङ्ल्यान्डबाट आउनु, भारतमा आउनु it's not easy because अनि उहाँले चाहिँ आफ्नो युवा अवस्थामा आउनुभयो र उहाँले आफ्नो जीवन सबै सम्पूर्ण जीवन उहाँले परमेश्वरलाई दिनुभयो। उहाँ इन्डियामै मर्नुभयो। अनि हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि एउटा युवा अवस्थामा उहाँले आफ्नो जीवन दिएको हामी सिक्छौँ यहाँबाट। उहाँले आफ्नो जीवनमा आफ्नो लाइक युवा अवस्था मात्रै होइन तर फुल जीवन, whole life he gave to the Lord in his young age. अनि मैले आज चाहिँ मेन 3 पोइन्ट लिएर आएको छु। मलाई अलिक नेटले मलाई प्रब्लम दिनेछ, I'm so sorry. 3 point लिएर आएको छु, तपाईँले स्क्रिन देख्दै हुनुहुन्छ? ओके, 3 पोइन्ट चाहिँ यहाँ मेरो छ एक्लिसियास्टिस 12:1 को उपदेशकको पुस्तक 12:1बाट A point, God has created you uniquely. परमेश्वरले चाहिँ तपाईँलाई अद्भुत रूपमा सृष्टि गर्नुभएको छ। परमेश्वरले तपाईँलाई अचम्म रूपमा, अनमोल रूपमा सृष्टि गर्नुभएको छ। भर्स 1 बी पोइन्टमा छ, your youth is the best time to serve the Lord. तपाईँको एउटा युवा अवस्था चाहिँ, युवा अवस्थामा चाहिँ परमेश्वरको सेवा गर्नु असल हुन्छ। अनि भर्स 1 सी पोइन्टमा छ, difficult and unpleasant days are on the way. कठिनको समय र अप्रिय समयहरू आउँदैछ। 3 पोइन्टमा यो छ।
अनि त्यसको बादमा Verse 12 1a, God has created you uniquely. परमेश्वरले चाहिँ तपाईँलाई अनमोल रूपमा, आश्चर्य रूपमा सृष्टि गर्नुभएको छ। त्यसको भित्र फेरि मैले 3 पोइन्ट लिएर आएको छु। How did God created you uniquely? परमेश्वरले चाहिँ तपाईँलाई किन युनिक रूपमा, किन अनमोल रूपमा सृष्टि गर्नुभयो? हामी हेर्नेछौँ Psalms chapter 139 verse 13 to 14. Verse 13 and 14 हामी हेर्नेछौँ। For thou hast possessed my reins, thou hast covered me in my mother womb. I will praise thee, for I am fearfully and wonderfully made. Marvelous are thy work, and that my soul knoweth right well. यहाँ हामी हेर्न सक्छौँ, fearfully and wonderfully we are made. कसरी चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो भन्दाखेरि हामी हेर्न सक्छौँ, परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो भयानक र उत्तम रूपमा हामीलाई सृष्टि गर्नुभएको छ। हामी त्यसै बनेको होइन रहेछौँ है। Unique, that means only one piece, तपाईँ जस्तो अरू कोही छैन। परमेश्वरले हामीलाई यो संसारमा पठाउनुभन्दा अगाडि पनि यति भयानक रूपमा र अद्भुत रूपमा हामीलाई सृष्टि गर्नुभएको छ, बनाउनु भएको छ। अनि हामी यर्मयाको पुस्तकमा हेर्न सक्छौँ, verse 4 to 5. Then the word of the Lord came unto me, saying, Before I formed thee in the belly, I knew thee. And before thou comest forth out of the womb, I sanctify thee, and I ordained thee a prophet unto the nation. यहाँ भन्नुभएको छ, before a person is born, तपाईँ जन्मनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई चिनिसकेको छ। God knows you before you come in this world. परमेश्वरले तपाईँलाई यहाँ यर्मयाको पुस्तकमा भन्नुभएको छ, उहाँलाई जानुभन्दा अगाडि आमाको गर्भमा नै उहाँलाई परमेश्वरले चिनिसक्नु भएको थियो। आमाको गर्भमा नै उहाँले परमेश्वरले उहाँलाई जान्नुभएको थियो र अर्डेन गरिसक्नु भएको थियो उहाँलाई प्रफेट हुनुको लागि, अगमवक्ता हुनुको लागि। हामी हेर्न सक्छौँ। सो जस्ट थिङ्क, जस्ट सोच्नुहोस्, परमेश्वरले हामीलाई बनाउनु भएको छ with purpose, with plan. Not think that हामीले सोच्नु भएन कि ओ I am nothing, म केही पनि होइन, म केही छैन मसँग। नो, होइन। But God created you beautifully. God created us fearfully. परमेश्वरले हामीलाई अद्भुत रूपमा सृष्टि गर्नुभएको छ with a purpose, with a plan. परमेश्वरको हामीलाई सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई जानिसक्नु भएको थियो। अनि हामी फेरि भर्स 15 एन्ड 16 म पढ्नेछु, गलाती पुस्तक 1:15 र 16। But when it pleased God, who separated me from my mother womb and called me by his grace to reveal his Son in me, that I might preach among the heathen, immediately I conferred not with flesh and blood. यहाँ एपोस्टल पलले चाहिँ के भन्नुभएको छ भन्दाखेरि आमाको गर्भबाट नै उहाँलाई परमेश्वरले चुन्नु भएको छ, जानिसक्नु भएको छ। सेम थिङ जस्तो जेरेमियाको पुस्तकमा हेर्न सक्छौँ, एपोस्टल पलले यहाँ भन्नुभएको छ, God has called him from the mother wombs. उहाँले चाहिँ उहाँलाई आमाको गर्भबाट नै बोलाउनु भएको छ। हामी यहाँ हेर्दाखेरि एपोस्टल पल को थियो भन्दाखेरि हामी सबैलाई थाहा छ, उहाँले चाहिँ क्रिस्चियनहरूलाई दुःख दिने, मार्ने, उहाँले स्टेफनलाई मार्नुको लागि पर्मिसन दिने एपोस्टल पल नै थियो होइन। त्यतिखेर उहाँलाई थाहा थिएन परमेश्वर को हुनुहुन्छ भनेर। उहाँलाई थाहा थियो हु is Jesus Christ, मर्नुभयो, गाडिनुभयो, उहाँले सुनिराख्नु भएको थियो, बट उहाँले बिलिभ गर्नुभएको थिएन ऊ जिजस चाहिँ मसाया हो, जिजस क्राइस्ट नै सन अफ गड हो भनेर। But when he went to Damascus, दमस्कसमा जाँदाखेरि उहाँले दमस्कसमा किन जाँदै थियो? क्रिस्चियनहरूलाई मार्नुको लागि जाँदै थियो, खोजी खोजी जाँदै थियो है। त्यतिखेर परमेश्वरले उहाँलाई चुन्नुभयो। त्यतिखेर मात्रै एपोस्टल पललाई थाहा भयो कि परमेश्वर नै मुक्तिदाता हो भनेर। त्यतिखेर चिन्नुभयो। बट यहाँ अपोस्टलले भन्नुहुँदैछ बिफोर आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले जान्नु भएको छ। अनि हामी गलातीको पुस्तक, एफिसीको पुस्तक 1:4 पनि हेर्छौँ, before the creation of the world, संसारलाई सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चिन्नु भएको छ। हामीले परमेश्वरलाई चिनेको होइन, परमेश्वरले हामीलाई चिन्नु भएको। God created us, God knows us before the creation. त्यसै कारण हामी कहिले पनि सोच्नु हुँदैन I am nothing, we are something. God had created us, right? We are precious. हामी चाहिँ सो फियरफुली एन्ड ग्रेटफुली परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। अनि हामी हेर्छौँ सेकेन्ड पोइन्टमा, why did God make us uniquely? किन चाहिँ परमेश्वरले हामीलाई अद्भुत रूपमा सृष्टि गर्नुभयो? Why did God make us uniquely? Jeremiah 9:23-24. We can see Jeremiah chapter 9 verse 23 to 24 मा हामी हेर्न सक्छौँ। Thus said the Lord, let not the wise man glory in his wisdom, neither let the mighty man glory in his might. Let not the rich man glory in his riches, but let him that glorieth glory in this, that he understand and knoweth me, that I am the Lord, which exercise loving kindness, judgment, and righteousness in the earth. For in this thing I delight, said the Lord. परमेश्वरले चाहिँ यहाँ भन्नुभएको छ, don't boast, घमण्ड नदेखाऊ आफ्नो पैसामा, घमण्ड नदेखाऊ तिम्रो बुद्धिमा। Wisdom and knowledge God gives, right? Wisdom and knowledge परमेश्वरबाट आउँछ। विस्डम एन्ड नलेज उडेर जानेछ, पैसा पनि उडेर जानेछ, बट तिमी घमण्ड हौ परमेश्वरमा, जो चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, उसको नेचरमा, परमेश्वरको नेचरमा God is wonderful, he created us in unique way. त्यहाँ घमण्ड हौ भनेको छ, बट हामीलाई बोस्ट गर्नुभयो भनेको छ परमेश्वरमा, तर आफ्नो पैसामा, आफ्नो बुद्धिमा होइन। अनि किनभने परमेश्वर लिभिङ गड हुनुहुन्छ, बुद्धिमान परमेश्वर हुनुहुन्छ, उहाँले चाह्यो भने सबै गर्न सक्नुहुन्छ। अनि फेरि पनि म थर्ड पोइन्टमा आएको छु, what is God desire in making us uniquely? परमेश्वरको इच्छा चाहिँ के छ हामीलाई अद्भुत रूपमा, अनमोल रूपमा सृष्टि गर्नुभएको लागि के इच्छा होला परमेश्वरको? Number 1, to worship him, to serve him. To worship him, John 4:23-24 मा हेर्न सक्छौँ। योहन्ना 4:23-24। But the honor cometh, and now is, when the true worshipper shall worship the Father in spirit and in truth. For the Father seeketh such to worship him. God is a spirit, and they that worship him must worship in spirit and in truth. हामी हेर्न सक्छौँ यहाँ टु वर्शिप हिम, परमेश्वरलाई आराधना गर्नु। हामी हेर्छौँ यहाँ भनेको छ 24 र 25 मा to worship him in spirit and truth. साँचो आफ्नो हृदयबाट साँचो सत्यतामा उहाँको सेवा गर्नुको लागि भनिरहेको छ। हामी अहिले हामी हेर्दाखेरि sometimes like youth in youth life, right, हामी बाहिर बस्छौँ, when it's Christmas or कुन प्रोग्राम हुँदाखेरि मात्रै हामी सेवाकाईमा जान्छौँ and we use to sing आराधना भन्दै होइन। तर इफ हाम्रो हृदयबाट परमेश्वरलाई आराधना गरेको छैनौँ भने that is useless, nothing, केही छैन त्यहाँ, आशिषितै छैन। परमेश्वर always seek for the true worshipper. परमेश्वरले चाहिँ सधैँ खोज्नुहुन्छ एउटा साँचो वर्सिपरलाई। हामी यहाँ यो वचनबाट हेर्न सक्छौँ। So whenever you worship, जब तपाईँले पनि वर्सिप गर्नुहुन्छ, when you worship, worship from truth, spirit, truth worship चाहिँ परमेश्वरले खोज्नुहुन्छ। एन्ड हामी सबैजना परमेश्वरलाई सत्यतामा उहाँको आराधना गर्न सिकौँ। आमेन। एन्ड नम्बर 2 मा छ टु सर्भ हिम, उहाँको सेवा गर्नुको लागि। ड्युटेरोनोमी को पुस्तकमा हेर्न सक्छौँ भर्स 10-12 मा, 10 को 12 मा, yeah. And now Israel, what doth the Lord thy God require of thee, but to fear the Lord thy God, to walk in all his ways, and to love him, and to serve the Lord thy God with all thy heart and with all thy soul. यहाँ भनेको छ परमेश्वरको सेवा गर्न। परमेश्वरले के खोज्नुहुन्छ हाम्रो जीवनबाट? To serve him, to love him.
इच्छा के हो हामीलाई यसलाई सर्भ गर्नुको लागि, उहाँको रस्तामा हिँड्नुको लागि, उहाँले भन्नुभएको रस्ताबाट हामी हिँड्नुको लागि उहाँले हामीलाई सृष्टि गर्नुभएको रहेछ। हामी यो वचनबाट देख्छौँ। एन्ड उहाँले सधैँभरि नै उहाँलाई fear him, to fear him. Fear him, it's doesn't mean कि परमेश्वरले लाइक ओ म परमेश्वरसँग डराउँछु, के लिएर बस्नुभएको छ, मलाई मार्नुहुन्छ। No, fear him simply means to obey him. उहाँलाई उहाँको रस्तामा हिँड्नुको लागि, with him. We can see from this ड्युटेरोनोमीको 10 र 12बाट हामी हेर्न सक्छौँ, 10:12मा। हामी नेक्स्टमा जानेछौँ भर्स 12 1b पोइन्टमा। Your youth is the best time to serve God. Your youth is the best time to serve God. किन तपाईँको युथ, यहाँ चाहिँ भनेको छ तपाईँको युवा अवस्था चाहिँ एउटा असल समय हो परमेश्वरको सेवा गर्नको लागि। किन भन्दाखेरि हामी हेर्नेछौँ who are the example of serving God in their youth. को चाहिँ छ, को चाहिँ हामी एक्जाम्पलमा हेर्न सक्छौँ को को थियो परमेश्वरलाई एउटा युवा अवस्थामा परमेश्वरको सेवा गरिराख्नु भएको थियो। We can see number 1 Daniel, number 2 David, number 3 Joshua. अनि how did they serve God in their youth? Number 1, with devotion, faithfully, obediently. हामी हेर्न सक्छौँ भक्ति साथ उहाँले परमेश्वरको सेवा गर्नुभएको थियो, विश्वासपूर्ण साथ उहाँले परमेश्वरको सेवा गर्नुभएको थियो, आज्ञाकारी रूपमा उहाँहरूले परमेश्वरको सेवा गर्नुभएको थियो। अनि हामी हेर्न सक्छौँ, हामी एक्जाम्पलमा हेर्न सक्छौँ डानियलले परमेश्वरको सेवा चाहिँ कसरी गरिराख्नु भएको थियो। Daniel, I hope everybody knows in the Old Testament Daniel, उहाँले चाहिँ इजरायलबाट उहाँलाई जब क्याप्टिभिटी गर्दाखेरि बेबिलोनमा लिएर गएको थियो when he was 15 years. अनि तब चाहिँ उहाँ चाहिँ एउटा दोस्रो डिफ्रेन्ट जग्गामा गएर, दोस्रो देशमा बेबिलोनमा गएर परमेश्वरको सेवा गर्नुभएको थियो। राजासँग डराउनु भएन, उहाँ कसैसँग पनि डराउनु भएन। भक्ति साथ कसरी उहाँले परमेश्वरको सेवा गर्नुभएको थियो भन्दाखेरि उहाँले 3 टाइम, 3 बार उहाँले चाहिँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्थ्यो, बिहान, दिउँसो, राति, राइट? अब हामी पढ्यौँ भने हेर्न सक्छौँ उहाँ चाहिँ डराउनु भएन परमेश्वरको सेवा गर्नुको लागि। उहाँले हमेसा परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिनुभयो। अनि हामी हेर्छौँ डेभिडको जीवनमा, डेभिडले courage with faith he defeated Goliath. गलयातलाई मारेको देख्छौँ हामीले, उहाँले किल गरेको, मान्छेहरूले उहाँलाई हाँसिराख्नु भएको थियो। एउटा युवा अवस्थामा उहाँले यो गर्नुभएको थियो। मान्छेले भनिरहेको थियो, ओ कहाँ impossible, that is not possible नि, गोलियातलाई मार्नु सक्दैन भनिरहेको थियो। बट विथ फेथ, किनभने उहाँ परमेश्वरमा हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वरमा विश्वास गर्नुभएको थियो, त्यसैले गर्दा उहाँले he defeated Goliath, गोलियातलाई हराएको देख्छौँ उहाँको विश्वासले। जोसुवालाई हेर्दाखेरि आफ्टर मोजेस जोसुवा चाहिँ लिडरसिप, इजरायलिजहरूको लिडरसिप बनेको हामी हेर्छौँ। अनि उहाँ चाहिँ सधैँभरि गडको प्रेजेन्समा, परमेश्वरको ठाउँमा मात्रै बस्ने एउटा फेथफुल सर्भेन्ट थियो, हामी हेर्न सक्छौँ एक्सोडसमा पढ्यौँ भने। एन्ड टूमा छ how did they serve God in their youth, कसरी चाहिँ उहाँले आफ्नो युथ समयमा उहाँलाई प्रशंसा गरिरहेको। एन्ड हामी हेर्छौँ why your youth is the best time to serve God, 3 पोइन्टमा किन चाहिँ तपाईँको एउटा युवा अवस्था चाहिँ असल समय हो परमेश्वरको सेवा गर्नुको लागि, युवा अवस्था, यङ एज, राइट? एन्ड हामी हेर्छौँ यहाँ मेरो लास्ट मेन पोइन्ट 1C मा छ difficult and unpleasant days are on the way. कठिन र अप्रिय समयहरू आइरहेको छ, दुःखको समयहरू आइरहेको छ। यो लास्ट पोइन्ट चाहिँ it's verse 1C मा हामी देख्छौँ दुःखको घडीहरू आइरहेको छ। दुःखको घडीहरू के हो भन्दाखेरि हामी हेर्न सक्छौँ एक्लेसियासको पुस्तक 12:2 र 7 सम्म हामी हेर्नेछौँ। म पढ्नेछु। While the sun or the light or the moon or the star be not darkened, nor the clouds return after the rain. यहाँ हामी देख्छौँ दुईमा बोलिरहेको छ, talking about our life is growing, getting older. As we are becoming older, हाम्रो डिफिकल्ट टाइम, टफर टाइम आइरहेको। हामी यहाँ यो वचनले चाहिँ च्याप्टर 2 मा भनेको छ, हामी बढ्दै बढ्दै सानोबाट ठुलो यङ अवस्था, युवा अवस्था, युवा अवस्थाबाट हामी उमेर हुँदै बुढो हुनेछौँ। त्यो about that is talking.
Getting tougher and difficult, साह्रो समय हुनेछ। त्योभन्दा अगाडि तपाईँले परमेश्वरको सेवा गर्नुहोस्। त्यो भेट्नुभन्दा अगाडि डिफिकल्ट, अनप्लिजेन्ट, कठिन समय र अप्रिय समयहरू आइरहेको छ, त्योभन्दा अगाडि परमेश्वरलाई हामीले जानौँ। अनि परमेश्वर योग्यको हुनुहुन्छ, हामी परमेश्वर योग्यको हुनुहुन्छ to get the best of our life. अनि हामी यहाँ हेर्छौँ भर्स 3मा, "In the day when the keeper of the house shall tremble, and the strong men shall bow themselves, and the grinders cease because they are few, and those that look out of the windows be darkened." Verse 3 is talking about keeper of the house tremble. Talking about our arms. When we are strong, हामी जब तागत हुन्छौँ नि, हामीलाई हामी like we can see brother and sister, we used to like जिममा जानु हुन्छ, डम्बल बोक्नुहुन्छ, we can weigh, we can carry the bucket and all, पानी बोक्न सक्छौँ, साह्रो सामानहरू सबै हामी क्यारी गर्न सक्छौँ, धानको बस्ता बोक्न सक्छौँ। बट जब हामी उमेर हुँदै जान्छ नि, हाम्रो तागतहरू पनि घट्दै जान्छ, काम्छ, हाम्रो हातहरू काम्नु थाल्छ। हामीले देखेको छौँ है हाम्रो बाजे बोजूलाई, जब उहाँहरू उमेर हुन्छ, बुढो हुन्छ, उहाँहरूले हातहरू कामिरहेको हामी देख्छौँ। अनि हाम्रो आर्महरू स्ट्रङ हुँदैन, काम्छ। एन्ड यहाँ फेरि भनेको छ strong man stop, talking about our strength. हाम्रो खुट्टाको तागतहरू रोकिनेछ, बन्द हुनेछ। जब हामी बुढो हुन्छौँ, हामीमा तागत हुन्न, हामी हिँड्नु सक्दैनौँ, we need stick, हामीलाई लाठीको जरुरत हुन्छ, राइट? अनि हामी हेर्छौँ ग्राइन्डर सिस, ग्राइन्डर is दाँतको बारेमा भनिरहेछ, राइट? ग्राइन्डर we are, हामी जे पनि खान सक्छौँ अहिले जवान हुँदाखेरि, when you are young we can eat everything, right? हामी मासुको हड्डी पनि चबाउन सक्छौँ। जब बुढो हुन्छौँ हामी सक्दैनौँ। किन? Because before that know your God and serve him. अनि they looking through the windows, हामी विन्डोजबाट हेरिरहेको छौँ भनेको एक्जाम्पल चाहिँ आँखा हो। आँखा धमिलो हुनेछ। When we are old आँखाहरू धमिलो हुनेछ, पावरहरू कम्ती हुनेछ, we cannot see far, हामी अगाडि के छ टाढोबाट हामी देख्न सक्दैनौँ, त्यसको बारेमा भनिरहेछ। Eye power is coming down. अनि भर्स 4 मा पढ्नेछौँ, and the door shall be shut in the street when the sound of the grinder is low, and he shall rise up, and the voice of the bird and old daughter of the music shall be brought low. यहाँ हामी हेर्न सक्छौँ song grow faint. The doors in the street, the doors in the will shut down in the street भनेर भनेको चाहिँ talking about ear power is going low. कानको आवाज हामी सुन्ने छैनौँ। जब हामी उमेर हुँदै जान्छौँ हामीले कानको आवाज सुन्नु सक्दैनौँ। तपाईँले भन्नुहुनेछ, मेरो बोजूले फोन गर्दा भन्नुहुन्थ्यो, मलाई कहिले कहिले फोन गर्नुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ, उहाँले भन्नुहुन्थ्यो नानी मैले सुनिनँ, फेरि एकबार भन् त। Same thing we are going to face, हामीले पनि सेम थिङ फेस गर्नेछौँ। Before that know your God and serve him. Before that परमेश्वर योग्यको हुनुहुन्छ हाम्रो बेस्ट समयको लागि। अनि men rise up at the sounds of the bird, sounds of the बिहानै जब हामी उमेर हुँदै जान्छौँ नि, हामी सुत्नै मन लाग्दैन अरे। जब 3 बजी 4 बजी हामीलाई उठ्नु मन लाग्छ। अनि जब हामी अहिले हामी उमेर हुँदै हामीलाई कति सुत्नु मन लाग्छ है, 7-8 बजी, मैले 7 बजी 8 बजी सुत्नु मन लाग्छ। तब हामी उमेर हुँदै जान्छौँ, हामीलाई निन्द्रा तक पनि लाग्दैन अरे। बिफोर हाम्रो कुखुरा हल्ला गर्नुभन्दा अगाडि नै हाम्रो बोजू बाजे उठिसकेको हुन्छ है। We know that that is fact. Songs grow faint, songs grow faint भनेको चाहिँ हाम्रो आवाजहरू, परमेश्वरको वचन हामी सेयर गर्न सक्दैनौँ। अहिले म जसरी बोलिरहेको छु म त्यसरी बोल्न सक्दिनँ। अनि जब यर्मिया अगमवक्ताले पनि भन्नुभएको छ, जब परमेश्वरको वचन मेरो मनमा छ, उहाँलाई सेयर गर्नु दिनुभएको थिएन। When you read the book हामीलाई थाहा हुन्छ, उहाँको हाम्रो हृदयबाट आगो जस्तै, it's like a fire, we cannot sit. परमेश्वरको वचन भन्नु मन लाग्छ। हामी हेर्न सक्छौँ, हाम्रो आवाजहरू बन्द हुनेछ, हाम्रो भोइसहरू बन्द हुनेछ। We cannot speak louder. हामी आवाज आस्तेले बोल्न थाल्छौँ। हामी प्रिचिङ गर्न सक्दैनौँ with loud voice when we become older. हामी जब बुढो हुन्छौँ, हामी हाम्रो चर्को स्वरले हामी बोल्न सक्दैनौँ। Verse 5. Verse 5 मा, also when they shall be afraid of that which is high, and fear shall be in the way, and the almond tree shall flourish, and the grasshopper shall be a burden, and desire shall fail, because man goeth to his house long, and the mourners go about the streets. And यहाँ हामी 5 मा हेर्छौँ, people are afraid of height.
जब हामी स्टेयर चढ्छौँ, हाम्रो बाजे बोजू needs help, he cannot go alone. उहाँहरू एक्लै जानु सक्नुहुन्न। हामीलाई मद्दत चाहिन्छ जब हामी बुढो हुन्छौँ, बुढी हुन्छौँ। Danger in the street. Danger in the street simply means in the way. रस्तामा हामी हिँड्नु सक्दैनौँ। If we want to cross the road, we need support, we need somebody when we are old. हामी जब बुढो हुन्छौँ, हामीलाई हेल्प चाहिन्छ, somebody, we need somebody, right? हामीलाई धरेर रस्ता पार गराइदिनुको लागि। We cannot go alone. Almond tree blooms भनेको चाहिँ हाम्रो कपालहरू पाक्ने छ, हामी बुढो हुन्छौँ जब कपालहरू पाक्ने छ। Before death, serve God in your young age, in your युवा अवस्थामा त्योभन्दा अगाडि परमेश्वरको सेवा गर्नुहोस्। सबै बितिसकेर हामी के गर्ने? Nothing is there. We can see in verse 1, कि भर्समा हामी हेर्न सक्छौँ, राइट? अनि grasshopper, grasshopper simply mean cannot carry weight and strong and banded, no longer desire. हामीमा केही डिजायर फिलिङ्सै हुँदैन। अहिले लाइक हामी युवा भाइहरूलाई हेर्छौँ, युथ भाइहरूलाई हेर्दाखेरि के भन्छ, "Oh, I like that bike, मलाई त्यो बाइक लिनु मन थियो, त्यो bike, wow car, wow, so beautiful," यस्तो फिलिङ्स हुन्छ। अनि जब डिजायर माने मेरो सानो भाइ, I think is joining, Deepak Limbu, उसलाई चाहिँ बाइक यति धेरै स्पिडमा चलाउनु मन लाग्थ्यो। बट मैले भन्थेँ, ओ नो, म बाबालाई भनिदिन्छु, he will stop, he will, उसले चाहिँ आस्तेले बाइक चलाउँथ्यो। जब जवान हुन्छौँ नि, हामीलाई फिल हुन्छ बाइकको ड्राइभिङ पनि स्पिड हुन्छ। तर जब हामी बुढो हुँदै वृद्ध अवस्थामा हुन्छौँ नि, हाम्रो बाइकको स्पिड पनि स्लो हुँदै जान्छ। हामीलाई थाहा हुन्छ, we know, but जब युवा अवस्थामा हामीलाई त्यो फिलिङ्स डिजायर हुन्छ, तर हामी वृद्ध अवस्थामा हाम्रो डिजायर फिलिङ्सहरू सबै गएको सकेको हुन्छ। अनि त्यसको बादमा the man goes to eternal home. That means talking about death. After that बुढो भइसकेर सबै खतम भएर हामी मर्नेछौँ। We can see that. अनि भर्स 6मा हामी हेर्न सक्छौँ, or even the silver cord be loosed, or the golden bowl be broken, or the pitcher be broken at the fountain. हेर्छौँ, सिल्भर कोर्ड भनेको simply means body, soul and spirit will separate after our death. हामी मरेपछि हाम्रो बडी, सोल, स्पिरिट सेपरेट हुनेछ, departing from our body. Before that, त्यो हुनुभन्दा अगाडि परमेश्वरको सेवा गर्नुहोस्। त्यो हुनुभन्दा अगाडि परमेश्वरलाई जान्नुहोस्। त्यो हुनुभन्दा अगाडि हामीले परमेश्वरलाई चिन्नुपर्छ। God created us so beautifully, wonderfully, right? हामी with purpose we are created. परमेश्वरले हामीलाई प्लान र पर्पसमा बनाउनु भएको छ। ग्यालेसियन्सको पुस्तकमा, इफिसियनको पुस्तकमा, जर्मायाको पुस्तकमा हामी हेर्न सक्छौँ। Before the creation of the world, he knows us. अनि हामी हेर्छौँ, golden bowl is broken, talking about capability, thinking, brain will stop. If brain, हाम्रो ब्रेन चाहिँ काम गर्नु छोड्यो भने, हाम्रो ब्रेन स्टप भयो भने कसरी हामीले परमेश्वरको सेवा गर्ने? कसरी चाहिँ हामीले परमेश्वरको नाउँलाई उचाल्ने? परमेश्वरको गस्पल कसरी सेयर गर्ने, right? So before that, serve your Lord in your young age, in your तपाईँको समय हुँदाखेरि नै परमेश्वरलाई चिन्नुहोस् र परमेश्वरको सेवा गर्नुहोस्। Wheel broken before our blood circulation stop. Wheel is broken simply means हाम्रो खुनहरू रोक्नु थाल्यो भने नि, मरेपछि त everything will stop when we dead, right? त्यो हुनुभन्दा अगाडि नै सर्भ गड, परमेश्वरको सेवा गर्नुहोस्। 7मा म पढ्नेछु, last verse. Then shall the dust return to the earth as it was, and the spirit shall return unto God who gave it. Dust return to grow our dust simply means return to grow, our body is going back to the ground. हाम्रो शरीर चाहिँ माटोको शरीर माटोमै मिल्ने छ, राइट? हामी मरेपछि हाम्रो माटोको शरीर चाहिँ माटोमै मिल्ने छ, तर स्पिरिट चाहिँ परमेश्वरसँग जानेछ जसले हामीलाई दिनुभएको थियो। हामी यो वचनबाट हेर्न सक्छौँ। So beautiful verse, right? 12:1-7मा हेर्दाखेरि हामी पढ्दै पढ्दै जाँदाखेरि युवाको बारेमा लेखिरहेको छ, कस्तो यति ब्युटिफुल, सो ब्युटिफुल भर्स हामी हेर्न सक्छौँ। हामी मर्नेछौँ एक दिन। Before your life is over and you are weak and die, serve your God. Come to serve God and give your life for Him. आउनुहोस्, त्यो हुनुभन्दा अगाडि नै परमेश्वरलाई जान्नुहोस् र परमेश्वरको सेवा गर्नुहोस्, परमेश्वरलाई आफ्नो जीवन दिनुहोस्। Nobody is perfect. Nobody is perfect. तपाईँले बाइबल खोलेर हेर्नुहोस्, Old Testament, New Testament, nobody is perfect. कोही पनि असल थिएन।
परमेश्वरले भए पनि हामीलाई सृष्टि गर्नुभयो। We are so lucky to have God, precious God, living God. हामी कति आशिषित व्यक्ति हौ। परमेश्वरले हामीलाई चुन्नुभयो, हामीले चुनेनौँ परमेश्वरलाई, परमेश्वरले हामीलाई चुन्नुभयो। उहाँले हामीलाई यो संसारमा पठाउनुभयो with plan and purpose. Before त्यो सबै बिति जानुभन्दा अगाडि परमेश्वरलाई आफ्नो जीवन दिनुहोस्। अनि कन्क्लुजनमा आइपुगेका छौँ हामीहरू। म कन्क्लुजनमा भन्न चाहन्छु, हामीले आजको वचनबाट के सिक्यौँ भन्दाखेरि परमेश्वर के बोल्नु चाहनुहुन्छ आजको वचनबाट? राइटरले भन्नुहुँदैछ, God deserve your best time. परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ तपाईँको असल समयको लागि। God has created you uniquely with the best time to serve him. परमेश्वरले तपाईँलाई चाहिँ एउटा युनिक अद्भुत रूपमा सृष्टि गर्नुभएको छ उहाँको सेवा गर्नुको लागि, उहाँलाई महिमा दिनुको लागि, उहाँलाई आराधना दिनुको लागि। किनभने एक दिन हामी बुढो हुनेछौँ, उमेर जाने हाम्रो बित्ने छ, हामी उमेर हुनेछौँ, अनि त्यतिखेर हामी बुढो हुँदै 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 जानेछौँ, हाम्रो लाइफ खतम हुनेछ। त्यतिखेर it's very difficult, tougher समय हुन्छ हाम्रो लागि, कठिन समय हुन्छ। हामी चाहेर पनि परमेश्वरलाई धन्यवाद दिन सक्ने छैनौँ। If we want, हामीलाई गर्नु मन छ परमेश्वरको सेवा भए पनि हामी गर्न सक्दैनौँ, because हाम्रो टाइम खतम भइसकेको हुन्छ, सकिसकेको हुन्छ। त्योभन्दा अगाडि serve God, God deserve it. परमेश्वर योग्यको हुनुहुन्छ, किनभने उहाँले हामीलाई अद्भुत रूपमा सृष्टि गर्नुभएको छ। अनि हामी यहाँबाट जान्न सक्छौँ विलियम केरीको लाइफ। मैले इन्ट्रोडक्सनमा भनेको थिएँ, अलिकति इन्ट्रोडक्सन दिएको थिएँ अबाउट हिम। उहाँले आफ्नो जीवन, पुरा जीवन नै परमेश्वरलाई दिनुभयो। उहाँ रिटर्न ब्याक इङ्ल्यान्ड पनि जानु भएन, भारतमै बस्नुभयो, आफ्नो लाइफ मर्नुभयो, गाडिनुभयो। ब्युटिफुल सेक्रिफाइस। उहाँले यति धेरै ल्याङ्ग्वेज सिक्नुभयो, उहाँले बाइबल ट्रान्सलेट गर्नुभयो बङ्गाली ल्याङ्ग्वेजमा, आसामिसमा, उडियामा, मराठी, छटा ल्याङ्ग्वेज, 6 ल्याङ्ग्वेजमा उहाँले कति धेरै आफ्नो युवा अवस्थामा परमेश्वरलाई जीवन दिएको देख्छौँ। इभन डेभिड, डानियल, जोसुवा, धेरै छ, अझै धेरै एक्जाम्पल छ। Before that, serving God is young life is the best time to serve God. अनि जब तपाईँले आफ्नो युवा अवस्थामा तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ नि, तब तपाईँको लाइफमा आशिषित लाइफ बन्दै जान्छ, तपाईँको परिवार आशिषित हुनेछ। तर यो नसोच्नुहोस् कि तपाईँले युवा अवस्थामा तपाईँले परमेश्वरको सेवा गर्नुभयो भनेर तपाईँको लाइफमा दुःख कष्ट आउँदैन, होइन। सबै दुःख कष्ट अभियसली we will face. मान्छेले हामीलाई क्रिस्चियन हो भनेर नपिटे तापनि इमोसनली, फिजिकली धेरै दुःखहरू आउनेछ। अनि हामी हेर्न सक्छौँ पलको जीवनमा, सबै एपोस्टलको जीवनमा हामी हेर्न सक्छौँ, डिसाइपलहरूको जीवनमा को चाहिँ दुःखमा थिएन? सबै दुःखमा थियो, राइट? यो होइन कि हामी यो यङ अवस्थामा परमेश्वरलाई सर्भ गर्यौँ भने हाम्रो लाइफमा दुःख हुँदैन, होइन, दुःख हुनेछ, बट परमेश्वरले हामीलाई त्यो दुःखबाट निकाल्नुहुनेछ। अनि म यही भन्न चाहन्छु, आजको वचनबाट परमेश्वर यही बोल्नु चाहन्छु, तपाईँको समय हुँदा नै परमेश्वरसँग फर्किनुहोस्, आउनुहोस्। Nobody is perfect. Repent in God, ask forgiveness. परमेश्वरले तपाईँको रस्ता खोलिदिनु हुनेछ। एभ्रिथिङ फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिनुहोस्। म यही भन्दै वचन यहीँ राख्दछु। Thank you so much यो समयको लागि लिडर्स, मेम्बर्स सबैजनालाई, अनि पेसेन्टली तपाईँले मेरो वचन, मैले परमेश्वरको वचन सुनिदिनु भएको निम्ति धन्यवाद। Thank you so much.